यो लामो टुप्पी पालेका धर्मप्रति धेरै आस्था अनि विश्वास राख्ने यी हुन् जाजरकोट जिल्लाका प्रकाश महतरा। हेर्नुहोस् त, आज जाजरकोटबाट हामीलाई भेटेर धेरैवटा आफूमा भएका पीडा, वास्तवमा प्रकाश भाइले धेरै सङ्घर्ष गर्दै आइरहेका छन्। उनीले सङ्घर्ष गरेको कहानी सुन्ने हो भने पीडै पीडामाथि छ। दिदी, मेरो पीडामाथि अर्को सङ्गीत क्षेत्रको माया पनि छ भनेर।
के अरे भूकम्पले गर्दाखेरि तपाईँको क्षतविक्षत भएको छन् घरहरू चर्किएर। अहिले अब अधिकांश चाहिँ टहरामा पनि नअट्ने छन् त, कोही फ्यामिली बढी छन्, त्यो भए हुनाले कोही अब रिस्क लिएर घरमा पनि बसेको अवस्था देखिन्छ बाहिरी। अब हामीले चाहिँ के गरेका छौँ भने हामी बाहिरै बसेका छौँ। अहिले भूकम्पले गर्दा जाजरकोटको सारा चाहिँ जमिन नै चर्किएको छ, अलि बढी नै बाढी पहिरो गइरहेको छ। र के अरे हाम्रै कुशी गाउँपालिका वार्ड नम्बर 1 को खोला तारेचौर भन्ने ठाउँमा एकजना भर्खर अस्ति एकजना के अरे के रोकाए भन्ने सरले पनि त्यहाँ ज्यान गुमाउनु भयो खोलाकै कारणले, बाढीले बगाएर, बाढी पहिरोले गर्दा उहाँको चाहिँ जाजरकोट चाहिँ शोकमै छ, अझै पनि शोकमा छ।
ए, बाढी पहिरो भयो। ए, अझै पनि
अब कस्तो हिसाबमा शोकमा छ भने भूकम्प गइसकेपछि त्यहाँ कतिपय मान्छेको चाहिँ कमाउ धन्दा पनि भयो, त्यहाँ कतिपय जुन अगाडि लागेका ठुला बुढाहरूले कमाउ धन्दा चल्यो, जुन पाउने सुविधा चाहिँ जुन के अरे एउटा भूकम्प प्रभावित क्षेत्र भइसकेपछि जाजरकोटको जनताले पाउने सेवा सुविधा अब कतिपय के अरे यिनी जनप्रतिनिधिहरूले पनि कतिपय थुपारे। घुम्नलाई भेरी पुल तारेर कान्छीसँग खलङ्गामा भेट हुने गरेर आउँदैछु म घुम्नलाई भेरी पुल तारेर कान्छीसँग खलङ्गामा भेट हुने गरेर आउँछु कान्छी कर्णाली घुम्नलाई परदेशकी कान्छीको माया पाउनलाई आउँछु कान्छी कर्णाली घुम्नलाई। नमस्ते, एकदम सन्चै छु दिदी।
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ।
हजुर, म जाजरकोट कुशी गाउँपालिका वार्ड नम्बर 1 देखि।
कहाँबाट आउनुभयो? जाजरकोटदेखि।
हजुर, विशेष त यता मेरो गाडीको लाइसेन्स लिनुपर्ने थियो स्मार्ट, अनि साथसाथै त्यो काम पनि भयो।
विशेष के काम? हजुर
र अब पहिला पनि विद्यालयहरूमा गीत गाइन्थ्यो, नाचिन्थ्यो, त्यो भए हुनाले एकचोटि चाहिँ हजुरले अब विभिन्न किसिमका कलाहरू देखाउनुहुन्थ्यो, हेर्थेँ म, हजुरको फ्यान पनि हो।
हजुर।
त्यो भए हुनाले एकचोटि फोन गर्छु, एकचोटि हजुरलाई भेट्छु र आफ्नो पनि कला देखाउँछु भन्ने तरिकामा हजुरलाई भेट्न आएँ जाजरकोट।
विशेष अब आफ्नो कामसँगै दीक्षा दिदीलाई भेट्नुपर्छ भन्ने सोच पनि राख्नुभयो।
हजुर हजुर
तपाईँ गीत गाउने तपाईँको सोख, ल एउटा गीतबाट जाउँ न त।
हजुर। तिमी मर्छ्यौ थाहा छ, तिमी मर्छ्यौ थाहा छ, त्यो पापी दैव कहाँ छ, केही दिन त बचाइदेऊ भगवान, उनीसँगै रमाउने मेरो चाह छ, केही दिन त बचाइदेऊ भगवान, उनीसँगै रमाउने मेरो चाह छ।
तपाईँ पहिलेदेखि गाउनुहुन्थ्यो?
म पहिलेदेखि नै गाउँथेँ, प्रायः जसो म लोकगीत नै गाउँथेँ।
प्रायः कस्ता गीत गाउनुहुन्छ? लोकगीत।
अहिले अब अलिकति पारिवारिक समस्याले गर्दा, बुढी पनि दीर्घरोगी हो, मुटु रोगी हो, मुटुमा पुवाल छन् भन्ने कुरा आयो।
के रोगी हुनुहुन्छ? मुटु रोगी।
आइसके पश्चात चाहिँ झन्डै बिहे गरेको 3 वर्ष जति भयो दिदी मैले, अहिलेसम्म जे होस् ठिकै छ।
समस्यामाथि समस्या झेल्नु भएको रहेछ। अरू ए, अनि पारिवारिक अब श्रीमती बिरामी अनि बुवा आमा दाजुबहिनी कता हुनुहुन्छ, के गर्नुहुन्छ?
त्यो भए हुनाले म यस्तै यस्तै गीतहरू गाउँछु प्रायः। बुवा एकजना भाइ यता घरमै छन्, अनि मेरो श्रीमती पनि घरमै, अनि दाइ मेरो जेठो दाइ कलाकार पनि हो, दीपक महतरा।
ए
उहाँले एक दुईवटा एल्बम निकाल्नुभयो, त्यसपछि यस्तै समस्याले गर्दा उहाँ खासै समय दिन सक्नु भएन। अनि मामीको चाहिँ मृगौला म पथरीको समस्याले गर्दा पथरीको अपरेसन चाहिँ भारतमै गरायौँ हामीले, सिमला सोलोटन हस्पिटलमा।
आमा पनि बिरामी है?
आमा पनि बिमारी हुनुहुन्छ र उहाँको अहिले खासै त्यति मृगौलाले काम नगरेको के अरे नगरेपछि हस्पिटलमै हुनुहुन्छ।
ए
अझै जे 6 महिना जति राख्ने भनेको छ। दुईजना दाइ उतै हुनुहुन्छ अनि म साइलो हो, जेठो माइलो चाहिँ मामीको उपचारमा हुनुहुन्छ। म यता आफ्नो बुढी छोड्न नमिल्ने, एकैचोटि मुटुले काम नगरेपछि रक्त सञ्चार बन्द के अरे रोकिने त्यस्तो खालको समस्या भएको कारणले गर्दा म चाहिँ यतै छु, जान पाएको छैन।
ए
अब जानुपर्छ कि जस्तो लागिरहेछ हजुर आमालाई भेट्न।
आमालाई भेट्न
मुटु जलाई जलाई म जिउन सक्दिनँ, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोडै मलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोडै मलाई।
खतरा गीत गाउनुहुन्छ। अनि के लाग्छ भाइ, जीवनमा अब दुःख सङ्घर्ष धेरै गर्नुभएको रहेछ, अब भाइ बहिनी पनि धेरै होइन, भाइ बहिनी पनि धेरै, आमा बुवाले दुःख गरेर जसरी तसरी पढाउनु भयो, लेखाउनु भयो। अहिले जीवनमा जस धेरै सङ्घर्ष गरेर अब बुवा आमालाई राम्रो सुख शान्ति राखोला भनेको होइन, समस्यामाथि समस्या झेलिरहेको हुन्छ।
ती छ। अब जीवनमा त हामी चार भाइ पहिलेदेखि नै तपाईँको हाम्रो दिदीबहिनी छैनन्, दिदीबहिनी हुनुहुन्न हाम्रो।
दिदीबहिनी हुनु।
अनि पहिलेदेखि नै जे होस् हामीले सघायौँ। बा आमालाई चाहिँ अहिलेसम्म राम्रै थियो, अहिले पनि राम्रै छ। अब पछिको पिँढीमा अब जिन्दगीमा सङ्घर्ष आखिर जति गरे पनि त अब आखिर मान्छेलाई त पुग्दैन। र पनि अब
तपाईँले के काम गर्नुहुन्छ अहिले?
मैले अहिले चाहिँ एकजना मेरो दाङको शङ्कर डाँगी भन्ने दाइ हुनुहुन्छ, उहाँसँग झन्डै 2 वर्ष भयो म उहाँसँग काम गर्न लागेको।
ए
उहाँले चाहिँ ठेकापट्टा गर्नुहुन्छ, उहाँ एउटा जडीबुटी ठेकदार हो। काठ एउटा यो हाम्रोतिर सल्लाहको आँख्ला पाउँछ, झरो भन्छ, अनि त्यसै झरोलाई चाहिँ मैले जे होस् त्यहाँ सङ्कलन गर्ने अनि उहाँ नेपालगञ्ज पठाउने।
ए कमाइ आम्दानी ठिकै छ?
ठिकै छ अहिलेसम्म जे होस् उहाँले रोजगार दिइसकेपछि अहिलेसम्म जे होस् उपचार गर्न सजिलो, आफू आउन जान हरेक कुरा जे होस् सजिलो भइरहेछ।
ठिकै छ, सजिलो भयो। ल अर्को गीत सुनौँ।
दैवले नै ठगेसी अब कहाँ जानु, सहरको गली गली डुलेर खाउँला म, तिमी सुनको महलमा रमाएर खानु।
मिठो आवाजसँगै। अनि तपाईँले दोहोरी बाहेक अरूहरू कस्ता गीत सुन्नुहुन्छ बढी मन पराउने सुन्ने?
दोहोरी त प्राय म अलिक पहिला जोस बालोपनमा लाइफ दोहोरी पनि गाउँथेँ।
लाइभ दोहोरी गाउनु यस्तो दोहोरी भने ट्याक्कै लाइभ दोहोरी भने गाउँघरमा कति केटीहरूसँग प्रतिस्पर्धा, रमाइलो पूजापाठ बिहेमा कति हुन्थ्यो दोहोरी खेलिन्थ्यो?
दोहोरी त धेरै खेलिन्थ्यो दिदी।
त्यो दोहोरी फर्काउन आउँछ केटीले जवाफ फर्काएपछि
दोहोरी अलिअलि जो सब एकदमै अब कलाकार जस्तो नभएर हामी त एउटै स्थानीय हो, अब अलिकति रमाइलोको लागि गाइयो दिदी जोस।
गायो।
आउँदैछु म घुम्नलाई भेरी पुल तारेर, कान्छीसँग खलङ्गामा भेट हुने गरेर। आउँदैछु म घुम्नलाई भेरी पुल तारेर, कान्छीसँग खलङ्गामा भेट हुने गरेर। आउँछु कान्छी कर्णाली घुम्नलाई, परदेशकी कान्छीको माया पाउनलाई। आउँछु कान्छी कर्णाली घुम्नलाई, परदेशकी कान्छीको माया पाउनलाई, परदेशकी कान्छीको माया पाउनलाई।
गजब, कान्छी त पाइसक्नु भएको छ।
कान्छी त पाइसकेका छौँ अब, तर यो एउटा गीत मात्रै।
मिठो गाउनु हुँदो रहेछ। अब जानी नजानी भए पनि मिडियामा देखिने सम्झना स्वरूप हामीलाई भेट्न आउनु भएको छ होइन?
हजुर हजुर, हजुरलाई भेट्न एउटा हजुरको धेरै भिडियो पनि हेरियो, हेरिएपछि एकचोटि हजुरसँग भेट पनि गरौँ एकचोटि अब भेट पनि भइहाल्ला र आफ्नो पनि सम्झना बिर्सना एउटा चिनो राखौँ, भोलि पुस्ताले चाहिँ हेर्न पाओस् होइन।
अन्त सम्झना बिर्सना चिनो राखौँ, चिनो राखौँ। हजुर,
भोलि चाहिँ के अरे
आफूले हेर्न पाओस् म जवानीमा यस्तो थिएँ।
हो म जवानीमा यस्तो थिएँ होइन, बुढेसकालमा।
अनि भाइ प्रकाश भाइ, अनि जस्तो अब तपाईँ जाजरकोटमा होइन, जाजरकोटमा भूकम्प आएको थियो, त्यस्तो तपाईँ त्यतिखेर तपाईँको घर परिवारमा के भइरह्यो, अब कस्तो थियो,
हजुर हजुर। मेरो त अब त्यतिखेर घर भूकम्पले त एकदमै जाजरकोटलाई अहिले छेदविच्छेद बनाएको छ।
घर के गर्यो?
अहिले जाजरकोट चाहिँ शोकमै छ, अझै पनि शोकमा छ।
अझै पनि।
अब कस्तो हिसाबमा शोकमा छ भने भूकम्प गइसकेपछि त्यहाँ कतिपय मान्छेको चाहिँ कमाउ धन्दा पनि भयो, त्यहाँ कतिपय जुन अगाडि लागेका ठुला बुढाहरूले कमाउ धन्दा चल्यो, जुन पाउने सुविधा चाहिँ जुन के अरे एउटा भूकम्प प्रभावित क्षेत्र भइसकेपछि जाजरकोटको जनताले पाउने सेवा सुविधा अब कतिपय के अरे यिनी जनप्रतिनिधिहरूले पनि कतिपय थुपारे। यो विपद समिति भन्ने हुँदैछ, विपद समितिले पनि अलिकति आफू भरिपूर्ण भएर पछाडि चाहिँ जनताको माझमा चाहिँ अलिअलि जे होस् जनताले पायो राहत, जुन हाम्रो बाहिर देशले सहयोग गरेको थियो। र अर्को कुरा अब धन क्षति त मेरो खासै घर चर्किया छ, मेरो चार कोठे घर हो।
तपाईँको धन जनको क्षति के भयो घरमा? ए हजुर,
झन्डै झन्डै त्यो लागत मात्रै जे होस् 4 लाखसम्मको मिस्त्री चार्ज मात्रै लागेको।
तपाईँले त्यो घर भत्केको, त्यो घरलाई निर्माण पुनः त्यसलाई मर्मत गर्नलाई
मर्मत गर्नलाई नै जुन पहिल्यै चार कोठे घर थियो, झन्डै झन्डै हामीले यो भूकम्प नजाँदै पहिला पूर्व चाहिँ बनाएको थियौँ हामीले, लगभग 4-5 वर्ष अगाडि बनाएको थियौँ।
ए बनाएको
अनि पछाडि 4-5 वर्ष नबित्दै सारा घर चर्कियो।
गयो। हजुर,
अनि त्यसमा चाहिँ मेरो आफ्नै चाहिँ के अरे अब कुलदेवता भन्छ हाम्रोतिर, बाह्रबाई मस्टाको मन्दिर छ घरभित्रै। अनि अहिले चाहिँ त्यो कुलदेवतालाई पनि गाह्रो भइरहेछ, अब घरभित्र जाने अवस्था छैन। अस्थायी आवासमा बस्छौँ, अस्थायी आवासमा पनि हामी झन्डै झन्डै सबै टोटली हामी चाहिँ 15 जना फ्यामिली छौँ। हामी एउटा घरमा 15 जना फ्यामिली छौँ र हामीले एउटा अस्थायी टहरा पाएछौँ।
अहिले एउटा घरमा त्यही अस्थायी टहरामा बस्नु, अझै पनि त्यही बस्नु भएको छ?
अझै पनि बुवाहरू चाहिँ त्यहीँ बस्नु भएको छ। म चाहिँ अब यस्तै कामकै सिलसिलामा बाहिरतिरै हिँड्छु।
ए अनि बाढी पहिरो आउँछ अहिले बर्खासम्म, कसरी त्यस्तो घरमा बस्नु भएको छ?
अनि अहिले अब के अरे भूकम्पले गर्दाखेरि तपाईँको छेदविच्छेद भएको छन् घरहरू चर्किएर। अहिले अब अधिकांश चाहिँ टहरामा पनि नअट्ने छन् त कोही फ्यामिली बढी छन्, त्यो भए हुनाले कोही अब रिस्क लिएर घरमा पनि बसेको अवस्था देखिन्छ बाहिरी। अब हामीले चाहिँ के गरेका छौँ भने हामी बाहिरै बसेका छौँ। अहिले भूकम्पले गर्दा जाजरकोटको सारा चाहिँ जमिन नै चर्किएको छ, अलि बढी नै बाढी पहिरो गइरहेको छ। र के अरे हाम्रै कुशी गाउँपालिका वार्ड नम्बर 1 को खोला तारेचौर भन्ने ठाउँमा एकजना भर्खर अस्ति एकजना के अरे के रोकाए भन्ने सरले पनि त्यहाँ ज्यान गुमाउनु भयो खोलाकै कारणले, बाढीले बगाएर, बाढी पहिरोले गर्दा उहाँको चाहिँ निधन पनि भयो।
ए बाढी पहिरो भयो। ए
अनि झन्डै 7 जना मध्ये 6 जना चाहिँ उद्धार भए, एकजना टिचर चाहिँ उहाँको चाहिँ निधन भयो।
ए
उद्धार गर्ने क्रममा कतिपय साथीहरू त्यहाँ जानुभएको थियो। हाम्रो चाहिँ वडा सदस्य प्रदीप चलाउने पनि जानुभएको रहेछ त्यहाँ, उहाँले अपडेट दिनुभएको थियो हामीलाई।
ए
अहिले पछिल्लो पिरियडमा जे होस् वर्षा अहिले एकदमै भारी वर्षा भइरहेको छ, जुन यो पहिला भएन, हुनुपर्ने बेला भएन, अहिले नहुनुपर्ने बेलामा जे होस् अहिले जाजरकोटलाई फेरि पनि दुखी बनाउने तरिकामा के अरे बाढी पहिरो एकदमै जाने क्रम जारी नै छ।
धेरै गाह्रो रहेछ।
हजुर
एक त भूकम्पले यसो धेरै मान्छेलाई पीडामाथि पीडा दियो, कति चोट दिइरहेछ, अझै पनि त्यो चोट होइन थपिँदैछ।
हजुर, थपिँदैछ। हजुर, म काठमाडौँ जब गर्थेँ पानी फ्याक्ट्रीमा। अनि पानी फ्याक्ट्रीमा जब गर्ने क्रममा चाहिँ 81 आएर मेरो पछाडि बिहे भयो। भइसकेपछि पछाडि मैले हामी बुढाबुढी नै उतै गयौँ। उतै गइसकेपछि काठमाडौँको मेडसिटी हस्पिटलमा मैले उसलाई उपचार गर्दै क्रममा लगभग 2-2.5 लाख रुपियाँ कति खर्च भइसकेको थियो। मसँग आर्थिक पनि थिएन त्यतिखेर। मैले आफन्तहरू अब चाहिने भनेकै समस्यामा भन्छन्, दुःख पर्दा भन्छन्, तर आफन्त दुःख पर्दा हुने रहेछन्। अब आफूसँग पैसा थिएन, मैले धेरैजनालाई चाहिँ फोन घुमाएँ, हालखबर गरेँ, त्यतिखेर कसैले सहयोग गरेन। नगरेपछि के अरे मेरो चाहिँ एउटा ठुलबुवाको छोरा दाइ पर्ने तिलक महतरा 7 दिनपछि जानुभयो। उहाँ 7 दिनपछि गएर उहाँले म आफ्नो बाइक बेचेर पनि के अरे उपचार गर्छु भन्ने क्रममा उहाँले बाइक बेचेर हामीलाई त्यहाँबाट उद्धार गर्नुभएको थियो।
तपाईँको श्रीमती आफ्नो बाइक बेचेर, आफ्नो बाइक उहाँले आफ्नो बाइक बेचेर तपाईँको श्रीमतीको उपचार गराउनु भयो।
उहाँले आफ्नो बाइक बेचेर उपचार गराउनु भयो उहाँले।
कति धेरै माया।
उहाँले गराउनु भयो। त्यसपछि अनि हामी जाजरकोट फर्क्यौँ। त्यतिखेर अब अलिकति यो यस्तो हुँदैछ, अब उसलाई के वनतिरको पनि भन्ने हुन्छ, यो धार्मिक अब यो धर्म उसमा जाने हो भने अब यो वनतिरको हो, एकछिन घर पुर्याउने भन्ने कुरा भयो। घर पनि पुर्याइयो।
ए
घर पुर्याइसकेपछि पछाडि मेरो चाहिँ अहिले यो अमेरिका मोटर सङ्घ यो अहिले तपाईँको चारपानीमा छ। अहिले उपचार यतै भइरहेछ मेरो। 3-3 महिनाको अन्तरालमा हामी एकचोटि आउँछौँ यहाँ।
धेरै दुःख पाउनु भएर कतिका दिन भोकै बस्नुभयो होला, कति दिन पैसा तर्पिनु भएको होला।
हजुर। भोकै बसियो, भोकै बसियो। अब बिमारी पनि भोकै बस्यो कुनै दिन हो।
बिरामी पनि भोकै।
म भोकै बस्यो। अब झन्डै 3 वर्षमा मेरो 12-14 लाख रुपियाँ खर्च भयो। अब त पैसा पनि सिद्धियो।
ए
अब त तपाईँको प्रत्येक घन्टामा 5 घन्टाको अन्तरालमा 1 घन्टामा दबाई खाइरहनुपर्छ।
खाइरहन्छ श्रीमतीलाई।
श्रीमतीले खुवाइरहनुपर्छ। के अरे यदि दबाई छुट्यो भने, औषधि छुट्यो भने रक्त सञ्चार एकैचोटि बन्द हुन्छ, श्वास प्रश्वास सबै बन्द हुन्छ। उतिखेरै हस्पिटल अब अलिकति छिटै हस्पिटल पुर्याइएन भने
एकदम तपाईँको श्रीमतीलाई जो समय दिनुपर्ने, धेरै ख्याल गर्नुपर्ने रहेछ।
धेरै ख्याल गर्नुपर्छ। अहिले त म बाहिर आयो भने चाहिँ मेरो ससुरालीबाट के अरे सालीहरू जाने, सालाहरू जाने, कहिले सासु आमा जानुहुन्छ, कहिले चाहिँ के अरे ससुरा बुवा जानुहुन्छ। प्रत्येक दिन एउटा गार्डिङ गर्नै पर्छ प्रत्येक दिन।
ल एउटा गीत गाऊँ अनि छुट्यौँला।
गीत हुन्छ। म बाँच्न सक्दिन धोका खाएर, सम्झनालाई छ तिमीले दिएको पछ्यौरी, मर्छु बरु यही पछ्यौरी पासो लाएर। जीवन के हो आफैलाई थाहा थिएन, म बाँच्नुको अर्थ के लाग्थेन धोका खाएर। म बाँच्न सक्दिन धोका खाएर, सम्झनालाई छ तिमीले दिएको पछ्यौरी, मर्छु बरु यही पछ्यौरी पासो लाएर।
अनि के भन्न चाहनुहुन्छ सबैजनालाई अन्त्यमा जाँदा जाँदै?
म सबैजनालाई त सर्वप्रथम म सबैजना दर्शकहरूलाई म नमस्ते भन्न चाहन्छु। र अब कतिपय अब कोही चिन्ने साथीहरू हुनुहुन्छ, कोही नचिन्ने साथीहरू हुनुहुन्छ। मेरो यो सानो एउटा यो के अरे प्र्याक्टिस भन्नुपर्छ, सानो प्र्याक्टिस, मेरो सानो परिस्थितिलाई माया गरिदिनु हुनेछ भन्दै